उसले चाहिँ मार्न नै खोजेको, मार्न सकेन। अब ठिक छ, उसले दुईवटा खुट्टा चाहिँ फालिदिइहाल्यो। मेरो छोरीको आधा शरीर फालिदियो, आधा राखिदिएको छ के अरे। किनभने मारेपछि यिनीहरूलाई पैसा कम लाग्छ, घाइते भएपछि पैसा बढी लाग्छ। त्यही भएर यिनीहरूले नमरेको मान्छेलाई यिनीहरूले मार्न चाहन्छन्। ब्याग गरेर ल्याएर किच्यो, किचेर ऊ भाग्न खोज्दाखेरि अनि समात्यो।
हजुर।
समातेपछि अब विद्यार्थीले नै ड्राइभरलाई नै अब त्यहीँभित्र हालेर आगो लगाउनु भन्ने सोच हो, तर पुलिसहरू गएर ड्राइभरलाई निकालेर इलाकामा लगिहाले। एउटा खुट्टा चाहिँ घटनास्थलमै चुडिसकेको थियो, एउटा खुट्टा चाहिँ हामीले लिएर यहीँ आएको थियो। अब त्यो खुट्टाले पनि अब नहुने भएर हिजो अपरेसन गर्दाखेरि काटेर फाल्नु पर्यो। विद्यार्थीहरूलाई अब कुटपिट भयो पुलिसहरूबाट होइन, अब अश्रु ग्यासहरू छोडे। अनि उसको पढाउने स्कुलको टिचरहरूलाई पनि हानपिट मारपिट भयो। गुमाएको खुट्टा त मैले फिर्ता पाउन सक्दिनँ मेरो छोरीको। मैले मेरो छोरीको सास मात्र भयो भने मैले बचाएर लग्नुपर्ने छ। अपाङ्ग भएको बच्चाहरू चाहे होस्, चाहे घाइते भएको मान्छेहरू होस्, तिनीहरूलाई यिनीहरूले बिहा गरेर मार्न खोज्ने बढी गर्छन् कि। मम्मी मलाई कहिले सन्चो हुन्छ, म स्कुल जान सक्छु भनेर भन्यो। मैले सक्छु छोरी, अहिले अब औषधि गरौँ, पछि सन्चो भएपछि स्कुल जाने भनेर भने मैले।
नमस्कार दर्शकवृन्द, इन्टो नेपालको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। कोहलपुरमा एकदमै कहाली लाग्दो घटना घटेको थियो हिजो आइतबार र आइतबार बिहान पख जब एउटा नानी जसको नाम हो प्रकृति चन्द, 12 वर्षको नानी जब स्कुल जान्छन्, उसको बुवाले स्कुटरबाट चाहिँ उहाँलाई त्यो नानीलाई चाहिँ होइन स्कुलको गेटसम्म पुऱ्याएर भर्खर मात्र झारेको हुन्छन्, एउटा ट्रकले आएर एउटा नानीलाई धक्का दिन्छ। धक्का दिएर चाहिँ नानी त्यहीँनिर घाइते हुन्छन् र त्यो ट्रकले चाहिँ सुने अनुसार चाहिँ फेरि पनि आएर त्यो नानीलाई चाहिँ मार्न प्रयास गरिएको छ र त्यो नानी चाहिँ त्यहीँनिर घाइते भएकी छिन् र त्यहाँनिर चाहिँ विद्यार्थीहरूको एकदमै विरोध भएको थियो र आन्दोलनहरू पनि भएको थियो। हामीले विभिन्न न्युजहरूको मार्फतबाट सुनिसकेका छौँ र एकदमै तनावग्रस्त रहेको कोहलपुर हिजो आइतबार थियो र आज सोमबार पनि त्यस्तै छ भनेर सुन्नमा आइएको छ। आज चाहिँ हामी सो प्रकृति चन्दलाई चाहिँ भेट्न आएका छौँ। काठमाडौँको अस्पतालमा ल्याइसकेकी नानीलाई चाहिँ आज हामी कस्तो छ उहाँको अवस्था, के गर्दैछिन् अहिले र अहिले स्वास्थ्यमा कतिको सुधार आएको छ र के कस्तो घटना भएको थियो उसँग पनि स्वयं कुरा गर्ने नै छौँ। त्यतिखेर कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ प्रकृतिको मम्मी र घटनाको बारेमा विस्तारमा कस्तो भएको थियो, के भएको थियो अहिले प्रकृतिको बारेमा हामी बुझ्नको लागि हामीले यस एपिसोडमा प्रकृतिको मम्मीसँग कुराकानी गर्नेछौँ। दिदी, अहिले कस्तो छ प्रकृतिलाई?
अहिले चाहिँ होस आएको छ के अरे होइन।
हजुर।
अब त्यो अपरेसन गर्दाखेरि चाहिँ अब एउटा खुट्टा चाहिँ घटनास्थलमै चुडिसकेको थियो, एउटा खुट्टा चाहिँ हामीले लिएर यहीँ आएको थियो। अब त्यो खुट्टाले पनि अब नहुने भएर हिजो अपरेसन गर्दाखेरि काटेर फाल्नु पर्यो। अब हिजोदेखि अब अपरेसन गर्ने बेलादेखि बेहोस बनाएको, बिहान 6 बजे होस आयो के अरे। होस आउँदा अब त्यो अब अलिअलि जुस सुस खुवाउने काम गरेछन्। अब अहिले फेरि बेहोस बनाएर अब ड्रेसिङ गर्ने काम सुरु भइरहेको छ के अरे।
हजुर, अब काठमाडौँ आउनु भएको छ होइन प्रकृति नानीलाई लिएर, कतिखेर आइपुग्नु भएको थियो हिजो?
हिजो उनीहरू प्रकृति नानीहरूलाई चाहिँ आर्मीको हेलिकप्टरमा ल्याएर आएको, अर्को एउटा वैकुण्ठ गिरी भन्ने भाइले ल्याएर आउनुभएको।
हजुर
अनि म र मेरो छोरी चाहिँ पछि 5 बजेको बुद्ध एयरको फ्लाइटमा आएको हामी राजादेखि।
हजुर। अब घटनाको बारेमा हामीले धेरै न्युजबाट त थाहा पाइसकेका थियौँ, तर तपाईँले आफै प्रत्यक्ष कस्तो देख्नु भएको थियो र त्यहाँ कोहलपुरको?
मैले त त्यस्तो घटना चाहिँ मैले देखिनँ है, किनभने म घरमै थिएँ।
हजुर
अब मैले चाहिँ त्यो घटना देख्न सकिनँ। अब छोरीको मात्र गति देख्न सकियो, घटना चाहिँ मैले देख्न सकिनँ।
हजुर, होइन अब न्युजहरूमा भनेअनुसार त अब कोहलपुर एकदमै तनावग्रस्त नै भएको थियो, विद्यार्थीहरू नै निस्केर आन्दोलनहरू गरेर होइन अब ट्रकहरू पनि जलाइएको, ट्रक पनि जलाइएको छ होइन।
ट्रक चाहिँ जलाएको छ।
अब त्यो अलिकति सुन्नु त भयो होला नि त, अब कस्तो थियो त, अब त्यहाँनिरको स्थानीयहरूले चाहिँ के गर्नुभएको थियो त?
अब त्यही हो, अब विद्यार्थीहरूलाई अब कुटपिट भयो पुलिसहरूबाट होइन। अब अश्रु ग्यासहरू छोडे। अनि उसको पढाउने स्कुलको टिचरहरूलाई पनि हानपिट मारपिट भयो। अनि त्यहाँको अब उद्योग वाणिज्य सङ्घको अध्यक्ष चक्रबहादुरहरूलाई पनि त्यहाँ पिटपाट भयो।
हजुर
अनि त्यस्तो हुँदाखेरि चाहिँ अब सबैजना आक्रोश भयो। अब जनताहरू, पब्लिकहरू, विद्यार्थीहरू त्यस्तो भयो।
हजुर
त्यस्तो हुँदाखेरि पनि अब डिएसपीले नियन्त्रण गर्न सकेन। उसले हवाई फायर गर्न पठाउँदाखेरि, हवाई फायर गर्दाखेरि विद्यार्थीहरू घाइते भए।
हजुर हजुर
घाइते भयो। अब कोही अब यहाँ शिक्षण अस्पतालमा छन् भर्ना, अब अहिले त्यहाँ लगेको छ, कोही नेपालगञ्ज भर्ना भएको छ।
हजुर
अब मेरो नानीलाई यहीँ भर्ना गरेको छ।
हजुर।
अनि अब सबै अब अहिले नगरपालिका उपमेयरहरूले सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ, उहाँको वडा अध्यक्षहरूले अनि उहाँको उपमेयर कोहलपुर।
अब हजुर अब कोहलपुरमा त तनावग्रस्त होइन, अहिले काठमाडौँमा पनि यही विषयमा आन्दोलन भइरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब मेरो छोरीको लागि न्याय शीघ्र होस् है, मेरो छोरीले क्षतिपूर्ति पाओस्।
अब मैले गुमाएको खुट्टा त मैले फिर्ता पाउन सक्दिनँ मेरो छोरीको। मैले मेरो छोरीको सास मात्रै भयो भने मैले बचाएर लग्नुपर्ने छ। अब त्यसको लागि सबै मिडियाहरूले पहल चालेर मेरो छोरीलाई कहाँसम्म के गर्न सकिन्छ उसको लागि। अब अहिले त अब उपचार मात्र भएछ, उपचार पनि सन्चो भइसकेपछि उसको लागि कृत्रिम खुट्टाहरूको लागि पनि अब कसैले अब पहल चालिदिनु पर्यो। किनभने 12 वर्षको बच्चा उसको जिन्दगी पुरै छ, उसले बाँच्नुपर्ने छ। सधैँ अर्काको सहारामा उसले बाँच्न पनि सक्दिनँ। कृत्रिम खुट्टा हाल्न पाएपछि उसको त्यही खुट्टाले पनि सहारा हिँड्न सक्ने घुम्न सक्ने हुन्छ।
हजुर
त्यही भएर अब सबै मिडियाहरूले, सङ्घ संस्थाहरूले सबैले पहल चालेर अनि त्यहाँबाट अब त्यो गाडीवालाहरूसँग अब तिनीहरूलाई खोजेर भए पनि क्षतिपूर्तिहरू अब पाउनु पर्यो, हस्पिटलमा तिर्नु पर्यो।
हजुर। अब ट्रक चाहिँ जलाइएको छ होइन, ट्रकभित्रको चालक चाहिँ सुरक्षामा राखिएको छ भनेर सुनिएको छ होइन। अब के थियो त, हामीले सुने अनुसार चाहिँ ट्रकले पहिला नानीलाई पछाडिबाट ठक्कर दियो होइन, अब नानी त्यहीँ ढलिन्, त्यस पछाडि फेरि पनि पुनः उसलाई चाहिँ ठक्कर। हजुर
फेरि उसले ब्याग गरेर ल्याएर किच्यो, किचेर ऊ भाग्न खोज्दाखेरि अनि समात्यो।
हजुर
समातेपछि अब विद्यार्थीले नै ड्राइभरलाई नै अब त्यहीँभित्र हालेर आगो लगाउनु भन्ने सोच हो, तर पुलिसहरू गएर ड्राइभरलाई निकालेर इलाकामा लगिहाले।
हजुर
लगे, ड्राइभर चाहिँ अब सुरक्षित छ, गाडी चाहिँ जलिसकेको छ, गाडी पनि जलेको छ, अरू पनि अब त्यहाँ गएका अब सबै जल्यो भनौँ अब सामानहरू।
हजुर। अनि त्यो चालकलाई चाहिँ अब किन यसरी सुरक्षित राखियो त?
चालकलाई अब त्यही त अब मार्छन् होला, जलाउँछन् होला भन्ने डर भयो नि त। अब आक्रोशमा आएको बेलामा त अब ट्रक जलेपछि त मान्छे पनि जलाइहाल्छ। अब त्यसैलाई बचाउन लागि अब ड्राइभर नमरोस् भन्ने सोच भयो होला, अब त्यही त हो।
सवारी चलाउने चालक चाहिँ पक्राउमा छ होइन, अनि त्यो गाडी चाहिँ कसको, उसकै हो कि कोही अरू छन्?
गाडी चाहिँ अब खै कसको थाहा भएन के अरे, अब ड्राइभरलाई चाहिँ इलाकामा राखेको छ है। अब गाडी चाहिँ जलाइसक्यो, गाडी चाहिँ जलेको छ। अब त्यो साहुको हो, साहु अहिलेसम्म आएको छैन।
हजुर
अब समिति कुन हो त्यो पनि अहिलेसम्म कन्ट्याक्टमा छैन के अरे हामीहरूसँग।
हजुर।
अब
अब यहाँ यत्रो उपचारहरू भइरहेछ होइन, के कस्तो हेरिरहेको छ त? अब स्कुल जाँदा गरेको बच्चा हो होइन, अब स्कुलबाट केही हेल्पहरू आएको छ कि छैन?
स्कुलबाट आएको छ हेल्प।
हजुर। अब के कस्तो हेल्पहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले त सबभन्दा पहिला त अरू उपचार नै गर्नु पर्यो होइन। अब उपचार सक्सेस भइसकेपछि अब उसको फ्युचरको लागि पनि अब सोच्नु पर्यो सबैले।
हजुर
मेरो सबभन्दा मेरो फ्युचर, मेरो छोरीको भविष्यको लागि सोचिदिनु पर्यो।
हजुर
जिन्दगी मेरो छोरीले केही गरेर खान सक्ने क्षमता हुनु पर्यो, उसमा बनाइदिनु पर्यो होइन।
हजुर
उसले कहीँ न कहीँ उसले बसी उठेर नसक्ने भए पनि बसेर सक्ने हुन्छ ऊ, त्यो बसेर त पक्कै पनि सक्छ त्यसले।
हजुर
अब उठेर त सक्ने छैन त्यो, बसेर चाहिँ उसले जे पनि गर्न सक्छ।
हजुर। अब चालकलाई चाहिँ के कस्तो कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
चालकलाई त अब कारबाही गरेर पनि के गर्नु छ होइन। अब उसले गल्ती गरिहाल्यो, अब उसले त अब सजाय नै पाउँछ।
गल्ती पनि फेरि महा गल्ती गरे टाइपको यहाँ कुरा आइरहेछ नि त, फेरि पनि चाहिँ अलिकति धेरै नै क्षति गर्छु भनेर गाडी पनि दुईचोटि ब्याक गर्नुभयो।
उसले चाहिँ मार्न नै खोजेको, मार्न सकेन। अब ठिकै छ, उसले दुईवटा खुट्टा चाहिँ फालिदिइहाल्यो, मार्न चाहिँ सकेको छैन, दुईवटा खुट्टा चाहिँ फालिदियो।
हजुर
अब मेरो छोरीको आधा शरीर फालिदियो, आधा राखिदिएको छ के अरे।
हजुर
अब त्यही शरीर मात्रै छ। अब त्यसलाई अब सन्चो अब बनाउने कोसिसमा छौँ के अरे। अब सन्चो हुन्छ होला।
हजुर
अब सन्चो भयो भने अब त्यही मेरो छोरीको लागि फ्युचरको लागि गरिदिनु पऱ्यो सबैहरूले, सङ्घ संस्थाहरू सबले, सबैले, मिडियाहरूले, सङ्घ संस्थाहरूले, स्कुलहरूले, कलेजहरूले, पुलिसहरूले, सबैले सबभन्दा मेरो छोरीलाई सक्दो प्रयास गरिदिनु पऱ्यो योभन्दा पनि माथि तहमा लग्नको लागि।
हजुर। अब कोहलपुरमा यही कुराले गर्दा चाहिँ यत्रो आन्दोलनहरू भयो, तनावग्रस्तै भयो होइन, अब के कस्तो सहयोग पाउनु भएको छ त कोहलपुरबाट चाहिँ?
कोलबाट मैले धेरै सहयोग पाएको छु।
हजुर
नगरपालिकाले सहयोग गरेको छ है, उपमेयरबाट सहयोग भएको छ, वडा अध्यक्षबाट सहयोग भएको छ, उद्योग वाणिज्य सङ्घबाट सहयोग भएको छ है। अब अहिले पुलिसहरूले पनि हल्का अब अहिले तल बस्नु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अब औषधिहरू उधारो भए पनि अब मिलाइदिनु भएको छ।
हजुर
अनि स्कुलले पनि सहयोग गरेको छ, स्कुलले अब आफ्नै पैसा दिएर अहिले सहयोग गरिराखेको छ। सबैबाट सहयोग, कोलपुरले मलाई भरिपूर्ण सहयोग गरेको छ।
हजुर। अब भनौँ न, अब नानी चाहिँ अहिले ड्रेसिङ गरेर आएको छ भर्खरै होइन, उसको होस आइसकेको हो?
ड्रेसिङ गरेर आइसियुमा होस आएको छैन उसको,
होस आएको छैन भन्नाले अब हिजो ल्याइएको उसलाई अहिलेसम्ममा केही पनि बोलेको गरेको छैन?
बोलेको छ, बिहान बोलेको छ, बिहान बोल्यो।
के भन्ने त उसले?
अब मम्मी मलाई कहिले सन्चो हुन्छ, म स्कुल जान सक्छु भनेर भन्यो।
हजुर
मैले सक्छु छोरी, अहिले अब औषधि गरौँ, पछि सन्चो भएपछि स्कुल जाने भनेर भन्यो मैले।
हजुर
अनि बाबा कहाँ हुनुहुन्छ, भाइ कहाँ छ भनेर सोधी उसले। बिहान बोली, राम्रै बोली।
हजुर
अब उसले चाहिँ खुट्टा काटेको कुरा थाहा छैन, हामीले थाहा दिएको पनि छैन। उसले चाहिँ मम्मी म जुस खाएर म बाहिर जान्छु भन्दै थिएँ, पछि जाने छोरी भनेर भनिदिएको मैले। उसलाई चाहिँ खुट्टा काटेको उसलाई थाहा छैन, हामीले भनेको छैन उसलाई चाहिँ अहिले। अब थाहा त होला, थाहा नहुने त होइन, तर अहिले अब ताती अब यस्तो घाउमा अब किन अहिले थाहा दिउँ भनेर थाहा दिएको छैन। अब थाहा त हुन्छ, अब थाहा पाएपछि उसलाई अर्कै पीडा हुन्छ, त्यही भएर अहिले हामीलाई थाहा दिएको छैन।
अब यो ट्रकको आतङ्क बढिरहेको छ होइन, टिप्परले पनि यसरी मानिसहरू हानिरहेको छ। अब आज प्रकृति, हिजो प्रकृति परिन् होइन, अब भोलि कोही पर्ला, के भन्न चाहनुहुन्छ यो ट्रक र टिप्पर चलाउनेहरूलाई? के कस्तो कानुन लाग्नुपर्छ?
अब यिनीहरूले त्यही त हो नि, अब सवारी साधन चलाउँदाखेरि मारेपछि सबै कुरा हल हुन्छ भन्ने सोच्नु भएन कि। यिनीहरूले सबभन्दा घाइते भन्दा यिनीहरूले मारेपछि नै समस्या हल हुन्छ भन्ने सोच्छन्, किनभने मारेपछि यिनीहरूलाई पैसा कम लाग्छ, घाइते भएपछि पैसा बढी लाग्छ। त्यही भएर यिनीहरूले नमरेको मान्छेलाई यिनीहरूले मार्न चाहन्छन्, त्यो नहोस्। घाइते छ भने उसलाई घाइते अवस्थामा छोडिदिनु पऱ्यो बरु, तर उसलाई अपाङ्ग हुने बच्चालाई मारेर उसको ज्यान लग्न नखोजोस्। सबभन्दा मेन, सबभन्दा बढी गल्ती ड्राइभरले यही गर्छन्। अपाङ्ग भएको बच्चाहरू चाहे होस्, चाहे घाइते भएको मान्छेहरू होस्, तिनीहरूलाई यिनीहरूले बिहा गरेर मार्न खोज्ने बढी गर्छन् कि, तर त्यो नहोस् कि। घाइते हुन्छ भने उसलाई घाइते अवस्थामा छोडिदियोस्, मार्न नखोजोस्, त्यही गर्नु पऱ्यो।